इन्सेन्टिभ प्लान देला भनेर मैले इन्सेन्टिभ प्याकेजको आश गरेको थिएँ। कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा, कुनै पनि जनताप्रति रेस्पोन्सिबल भएको कन्ट्रीमा कन्ट्रीको सरकारले जनतालाई अप्ठ्यारो परेको बेलामा इन्सेन्टिभ प्याकेज लिएर आउँछ, मोटिभेसनल प्याकेज लिएर आउँछ, रिइन्फोर्समेन्ट प्याकेज लिएर आउँछ। नेपालको आर्थिक स्थिति यसरी बिग्रेको बेलामा, यसरी कन्ज्युमर डिमान्ड समाप्त भएको, लगभग जिरो भएको स्थितिमा आएको बजेटले कसैलाई कुनै इन्सेन्टिभ दिएन। त्यसैले यो जनताको सरकारको मर्म अनुसार चलेन। लोकतान्त्रिक गणतन्त्र भन्ने चाहिँ जनताको सरकार, जनताप्रति उत्तरदायी सरकारले लिएर आउने बजेट हो। यदि जनताका कुनै समस्या सरकारले सुन्दैन भने यस्तो बजेटलाई हामीले लोकतान्त्रिक बजेट भन्न सक्दैनौँ। यो बजेटले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्ममा प्रहार गर्यो, किनकि अर्थतन्त्रले नै व्यवस्था बच्ने हो। सबै खुसी भए, सबैको गोजीमा पैसा जाने भयो, सबैको वालेट भरियो, सबैको एकाउन्ट भरियो भनेदेखि व्यवस्थाप्रति मान्छेको सकारात्मक भाव बढ्छ, सकारात्मक भाइब आउँछ। यदि सबै मान्छे गरिब भए, तन्नम भए, आतङ्कित भए, त्यही पनि व्यवसाय चलाउन सकेनन् भने त्यो व्यवस्था तुरुन्तै ढल्छ। त्यसैले जानी नजानिकन अहिलेको सरकार यो व्यवस्था ढाल्न उद्यत छ, यो व्यवस्थाप्रति जनतालाई वितृष्णा जगाउन उद्यत छ। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुरूपको मर्ममा यो बजेट आएन भन्ने कुरा हो। No plan rescue country economic, यो इकोनोमिक रिसेसनमा जो अहिले देश गएको छ त्यो इकोनोमिक रिसेसनबाट जोगाउने प्लान यो बजेटले प्रस्तुत गरेन। इकोनोमिक रिसेसनमा भएको बेलामा त्यसबाट रेस्क्यु गर्ने प्लान के के हुन्छन्, त्यो प्लान बजेटमा आउनु पर्दैन, अर्थमन्त्रीले त्यो विषयमा सोच्नु पर्दैन। त्यसैले मैले भने यो बजेटले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई प्रहार गर्यो। मैले आग्रह गरेँ, सङ्घीय लोकतान्त्रिक भएको, लोकतान्त्रिक गणतन्त्र भएको, मैले गणतन्त्र भनिराखेको छु, गणतन्त्र लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा अनगोइङ बजेटमाथि छलफल हुन्छ। कहाँ कहाँ खर्च भयो, कुन कुन अधिकारीले खर्च गरे, कसरी खर्च गरे, त्यो हेर्नु पर्दैन, त्यो संसदमा छलफल गर्नु पर्दैन। भट्टाभट्टी संसद बन्द गरे साथीहरूले केही दिन एउटा न्युमा, अनिखेरि सर्लक्क नयाँ बजेट, रातो टेपले नयाँ बजेट आयो। पुरानो बजेटको कमजोरी कहाँ कहाँ भए, कसले पैसा खाइदिए, कति बेरुजु भयो, त्यो बेरुजु किन भयो, संसदले छलफल गर्नु पर्दैन। गणतान्त्रिक मुलुकमा, लोकतान्त्रिक गणतन्त्रमा बनेको सरकारले जनताको पैसा कहाँ खर्च भयो, सिङ्गल पेनी, एक पैसा, एक रुपियाँ पनि कसैले मिसयुज गर्यो कि भनेर छलफल गर्नु पर्दैन संसदले। कहिल्यै छलफल गरे तपाईँले सुन्नु भएको छ? त्यसैले हाम्रो प्रजातन्त्र अमेरिकाको जस्तो प्रजातन्त्र हो, हाम्रो प्रजातन्त्र भारतको जस्तो प्रजातन्त्र हो। भारतमा त छलफल हुन्छ नि त। अनगोइङ बजेट बारेमा छलफल भएपछि त्यसलाई टुङ्ग्याएपछि अर्को बजेट आउने हो, नयाँ बजेट। तर विडम्बना, नेपाल यस्तो एउटा देश हो जहाँ खर्चको कहिल्यै मूल्याङ्कन गरिँदैन, संसदमा कहिल्यै छलफल गरिँदैन। त्यसैले मैले भने यहाँ त जसले सक्यो त्यसले लुटे भो, यो लुट्ने तन्त्र भनेको लोकतान्त्रिक गणतन्त्र हुनै सक्दैन। त्यसैले मैले आग्रह गरेँ, यो व्यवस्थाका विरोधीहरूले यो व्यवस्थालाई बदनाम गर्नलाई यस्तो किसिमको बजेट प्रस्तुत गर्छन्। मैले अर्को भनेको छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पार्लियामेन्टले गएको बजेटको खर्च एक्सेप्ट गर्नुपर्छ, त्यो खर्च स्वीकार गर्नुपर्छ, त्यो खर्चलाई स्वीकार गर्नुपर्छ। गत वर्ष कति कुन कुन शीर्षकमा खर्च भयो, त्यो खर्च संसदले स्वीकार गर्नुपर्छ। त्यसैले यो अधिवेशनको नाउँ बजेट अधिवेशन हो। सांसदहरूले छलफल गरेर स्वीकार गर्नुपर्छ। के अघिल्लो वर्षको बजेट छलफल भएर संसदले स्वीकार गर्यो? अचम्म लाग्दैन तपाईहरुलाई? छलफल हुनु पर्दैन संसदमा, त्यसले एप्रुभ गर्नु पर्दैन? 8 खर्ब रुपियाँ त, 8 खर्ब चान्चुन त तलबमा सकिएको छ, 8 खर्ब तलबमा सकिएको छ। नेपाली जनताको राउटेको भाङ्रोमा पनि ट्याक्स लगाएर लिएको पैसा कहाँ कहाँ खर्च गर्यो सरकारले, त्यो हेर्नु पर्दैन संसदले? 2 खर्ब रुपियाँ त बेरुजु छ, त्यो बेरुजु रकम कसले बेरुजु गर्यो संसदले छलफल गर्नु पर्दैन? हामी कहाँ पार्लियामेन्ट्री यो के लेखा परीक्षणको समिति छ, त्यो समितिले छलफल गर्नु पर्दैन?
त्यहाँ हेर्नु पर्दैन कुन कुन अधिकारीले बदमासी गरे, त्यो बदमासी हेर्नु पर्दैन। त्यसैले मलाई अचम्म लाग्छ, यो पार्लियामेन्ट जानी नजानिकन यो संसदलाई यो व्यवस्थाको विरुद्ध लगाइँदैछ। र अर्को म भन्छु, यहाँ डिफल्टरहरूलाई सांसदले बोलाउन सक्छन्, संसदले डिफल्टरहरूलाई बोलाउँछ जसले आर्थिक हिनामिना गरेको छ। जस्तै सर्वोच्च अदालतको प्रधान न्यायाधीश संसदले नियुक्त गर्छ, सिफारिस गर्छ र सरकारले नियुक्त गर्छ। सम्पूर्ण पदाधिकारीहरू संसदले नियुक्त गर्छ, राजदूत संसदले सिफारिस गर्छ। अनि जसले अपराधपूर्ण गतिविधि गरेका छ, खोलै नभएको ठाउँमा जसले पुल बनायो, जसले जङ्गल लुट्न दियो, जसले सरकारी पैसा लुट्न दियो, कसैलाई केही पनि बिल भाउचर नराखिकन, त्यस्तो मान्छे संसदले बोलाउनु पर्दैन। त्यसैले डिफल्टरहरूलाई सम्मान गर्ने सिस्टमको नाउँ हो लोकतान्त्रिक गणतन्त्र। जसले पैसा खाएको छ त्यसलाई त संसदले बोलाउनु पर्छ, तैँले किन खाइस् बजिया डाका भनेर छलफल गर्नुपर्छ। कहाँनिर गर्यो त? कहाँनिर छलफल हुन्छ त? लोकतान्त्रिक गणतन्त्रमा छलफल हुन्छ। त्यसैले मैले हाम्रो लोकतान्त्रिक गणतन्त्रमा भएन भन्ने प्रश्न उठाएको हो। म तपाईँलाई अर्को भन्छु, फाइनान्स मिनिस्टरलाई यदि लगातार दुई क्वार्टरमा 3-3 महिनाको क्वार्टर हुन्छ, के अरे 4-4 महिनाको, लगातार दुईटा क्वार्टरमा फाइनान्स मिनिस्टर उसको कमिटमेन्टमा फेल भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यो फाइनान्स मिनिस्टरलाई आउट गरिन्छ, स्याक गरिन्छ। यहाँ कहिल्यै हुन्छ? यो किन स्याक गरिन्छ त भन्दाखेरि जे पनि बोल्न पाइँदैन। तिमी पुग्ने कुरा बोल, पुग्ने कुरा गर। हाम्रो इकोनोमीले त्यही भन्यो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले के भन्यो भने नपुग्ने कुरो नगर, तिमी जे बोल्छौ त्यो पुरा गर, बोल्न पुरा गर्न सक्दैनौ तिमी मिनिस्टर हुन लायक हुँदैनौ भनेर भन्यो। यहाँ कुनै फाइनान्स मिनिस्टरलाई कारवाही हुन्छ? यहाँ त पटक पटक हुन्छन् मान्छेहरू, कहीँ कहिल्यै स्याक हुनु नपर्ने फाइनान्स मिनिस्टर कहिल्यै 5 लाखलाई रोजगारी दिन्छु भनेको छ अहिलेको फाइनान्स मिनिस्टरले। कसरी दिने हो 5 लाखलाई? हावा कुरा बोल्दै हिँड्ने, अनैतिक मान्छे बन्दै हिँड्ने हो, त्यसलाई स्याक गर्नु पर्दैन। 3 महिना 4-8 महिना पछाडि यदि यो फाइनान्स मिनिस्टरले 5 लाखलाई रोजगारी सिर्जना गरेन भने यस्तो फाइनान्स मिनिस्टर तत्काल स्याक हुनुपर्छ। यो चरित्र हो संवैधानिक, यो लोकतान्त्रिक गणतन्त्रको। कहाँनिर छ त यो व्यवस्था यहाँ? त्यसैले जानी नजानी साथीहरूले यो व्यवस्थामा हिट गरिरहेका छन् भन्ने मेरो जिकर हो। No hope from budget, red कलरको टेप लगाइयो। रेडको मतलब के हो? रेड कलरको मतलब, रेड कलरको मतलब हो साथीहरू, नो फर इम्प्लिमेन्टेसन। इम्प्लिमेन्टेसन नगर, गर्नु पर्दैन। चाइनाको बजेटको ढाँचा हेरौँ, अमेरिकाको ढाँचा हेरौँ, भारतको ढाँचा हेरौँ, युरोपियन थुप्रै मुलुकको ढाँचा हेरौँ, कस्तो टेपले बाँधेको हुन्छ। यहाँ चाहिँ रेड टेप किन? पञ्चायती व्यवस्था हुँदा पनि त्यही रेड टेप, अहिले पनि त्यही रेड टेप, हिजो संवैधानिक राजतन्त्र सहितको पनि त्यही। किन त्यो रेड टेप? त्यसको मिनिङ छ, त्यो भनेको not for implementation, यो इम्प्लिमेन्ट नगर्ने बजेट, त्यसको नाउँ, त्यसैले त्यसलाई रेड टेपले बाँधेको छ। किन चेन्ज नगरेको त्यसलाई? हामी ग्रिनले गर्न सक्छौँ, येलोले गर्न सक्छौँ, अरू थुप्रै टेपहरू छन् नि त हामीसँग। त्यसैले मैले यो फन्डामेन्टल कुरा उठाइराखेको छु अहिले। अर्को मैले के भने यो बजेटले यत्रो क्यापिटल आउटफ्लो भएको छ अहिले। धनीमानी मान्छेले पैसा सबै बाहिर लान्छन्, त्यसलाई नियन्त्रण गर्नलाई के पोलिसी ल्यायो त सरकारले? फरेन इन्भेस्टमेन्ट ठ्याक्कै रोकिएको छ, त्यसको निम्ति के पोलिसी आयो त यो बजेटमा? यो फिस्कल पोलिसीमा किन पोलिसी आयो त? केवल मिनिस्टरहरूलाई, मन्त्रीहरूलाई खालि पैसा यो मन्त्रीलाई यति, यो मन्त्रीलाई यति भनेर मात्रै पुग्छ? यही हो बजेटको सिस्टम भनेको। बजेटले अरू केही गर्नुपर्ने होइन। त्यसैले क्यापिटल आउटफ्लोको बारेमा नीति खोइ, फरेन इन्भेस्टमेन्टको नीति खोइ हामीसँग? हामीले त्यो प्रश्न उठायौँ। अर्को कुरो हामीले के गर्यौँ भने यो पोलिसीले अहिले पब्लिक इन्टरप्राइजेसहरूलाई होल्डिङ कम्पनी मार्फत चलाउँछु भनेको छ। होल्डिङ कम्पनी मार्फत चलाउँदाखेरि थप भाउ बढ्छ, अब पेट्रोलको भाउ पनि बढ्छ, इलेक्ट्रिसिटीको भाउ पनि बढ्छ, नेपाल टेलिभिजन पनि नाफामा जान्छ र सबै प्राइभेट मिडियाहरू सिद्धिन्छन्, धाराशायी हुन्छन्।
होल्डिङ कम्पनीबाट चलाउने बित्तिकै यो अर्थमन्त्रीले म होल्डिङ कम्पनीबाट चलाउँछु भनेको छ। त्यसैले प्राइभेट मिडियाहरूलाई अब अझ गाह्रो पर्ने भयो। यदि प्राइभेट मिडियाहरू गाह्रो हुने स्थितिमा प्राइभेट मिडियाले जुन इम्प्लोइमेन्ट जेनेरेट गरिराखेको छ त थुप्रै पत्रकारहरू बेरोजगार हुन्छन्। त्यसैले यो पोलिसी ठिक भएन। अर्को मैले के भने टिभी, रेडियो, गोरखापत्र सरकारले घाटामा चलाइरहेको छ। यो घाटामा चलाएको संस्था हामीले तिरेको ट्याक्स त्यहाँ परिपूर्ति गर्ने हो। त्यसैले मैले के भने यो तरिका भएन, घाटामा गएका संस्थालाई सबै प्राइभेटाइजेसन गरिदेऊ, तिमीले किन चलाउनु पर्यो? अनि प्राइभेटाइजेसनको सिद्धान्त मैले पढेर आएको सिद्धान्त चाहिँ फरक छ। मैले नेपाली काङ्ग्रेस र भरतमोहनहरूले पढेको जस्तो सिद्धान्त पढे होइन, म पनि पढेरै आएको हुँ, देश विदेशमा मैले पनि पढेको छु। तर प्राइभेटाइजेसन यसरी गरिँदैन। यसको व्याख्या म एकछिनपछि यहाँहरूलाई सुनाउँछु। Public education budget cost benefit analysis नगरिकन बढाइयो। पब्लिक एजुकेसनलाई स्कुल र कलेजमा, पब्लिक एजुकेसनलाई जसरी सरकारका स्कुल र सरकारको कलेजमा जसरी पैसा आँखा चिम्लेर खर्च गरिरहेको छ सरकारले, त्यसको बेनिफिट के हो? हामीले कस्ट बेनिफिट एनालिसिस गर्नुपर्छ कि पर्दैन? त्यसलाई कम्पिटिसनमा ल्याउनुपर्छ कि पर्दैन? प्राइभेट सेक्टरसँग उसले कम्पिटिसन गर्नुपर्ने कि नपर्ने हो? उसले जतिसुकै जति पैसा मागो, बिग ब्ल्याक होल जसरी पैसा के बजेट हालिरहने हो केवल थपडी मार्नको लागि, यो गलत भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कस्ट बेनिफिट एनालिसिस हुन्छ। तपाईँ जहाँ पैसा दिनुहुन्छ एनालिसिस गरेर दिनुहोस्।